आज हामी सर्ट टर्म फाइनान्सियल म्यानेजमेन्ट पढ्छौँ। यसबाट सर्ट क्वेसन, लङ क्वेसन र केस स्टडीको क्वेसन आउँछ। यसमा चारवटा पार्ट छ, होइन? एउटा इन्भेन्ट्री म्यानेजमेन्ट, त्यसपछि वर्किङ क्यापिटल पोलिसी, त्यसपछि क्यास म्यानेजमेन्ट र रिसिभेबल म्यानेजमेन्ट। आज हामी इन्भेन्ट्री म्यानेजमेन्ट पढ्छौँ। इन्भेन्ट्री म्यानेजमेन्ट भन्नुको अर्थ इन्भेन्ट्रीलाई राम्रोसँग म्यानेज गर्नु र त्यसमा लाग्ने अर्डर कस्ट, क्यारिङ कस्ट चाहिँ कम लाग्नु हो। कस्ट कम लाग्यो भने टार्गेट प्रोफिट एचिभ गर्न सकिन्छ। क्वान्टिटी चाहिँ यस्तो अर्डर गर्नुहोस्, यस्तो क्वान्टिटी किन्नुहोस् कि त्यो भन्नाले न बढी राख्दाखेरि बढी खर्च होस्, बढी किनेर ल्यायो भने कुहिने चान्स हुन्छ, कम क्वान्टिटी किन्यो भने यता पटक पटक किन्नुपर्छ, यानि कि अर्डर चार्ज बढी लाग्छ अर्डर गर्दाखेरि। भन्नुको अर्थ त्यो पत्ता लगाउने हाम्रो formula economic order quantity, EOQ। यसको फर्मुला के हो भन्दाखेरि 2 AO अनि C, अनि यो के को हुन्छ, सबै रुट अन्डर भित्र हुन्छ। अब यहाँ छ economic EOQ, economic order quantity, यो यसलाई क्यू पनि भनिन्छ र यो क्यू चाहिँ क्वेसनमा दिएको हुन्छ। यो क्यू गिभेन भएको बेला, होइन, क्वेसनमा क्वान्टिटी दिएको बेला क्यू युज गरिन्छ र हामीसँग अक्सर सोध्ने भन्ने EOQ भन्ने सोध्छ। EOQ सोध्यो भने यही फर्मुला लगाउने। ए भनेको एनुअल डिमान्ड हो अनि यसलाई एनुअल रिक्वायरमेन्ट पनि भनिन्छ अनि यसलाई एले डिनोट गरिन्छ। कुनै कुनै बुकमा यसलाई आरले पनि डिनोट गरेको छ। आरले डिनोट गर्नुहोस् या एले डिनोट गर्नुहोस्, केही फरक पर्दैन। हामीले एनुअल डिमान्ड भन्नाले एले डिनोट गर्यो, कसैले एनुअल रिक्वायरमेन्ट यो आरले डिनोट गर्छ। त्यसपछि ओ भनेको अर्डरिङ कस्ट पर युनिट, होइन, एकचोटि अर्डर गर्दा लाग्ने कस्ट। अनि क्यारिङ कस्ट पर युनिट भन्नुको अर्थ त्यो सामान ल्याइसकेपछि हामीले गोदाममा राख्दा कति कस्ट लाग्छ त्यो कुरा देखाउँछ। मानव एउटा चामलको बोरा ल्यायो अनि चामलको बोरा राख्दाखेरि गोदाममा कति कस्ट लाग्छ यो क्यारिङ कस्ट पर युनिटले देखाउँछ। यो चाहिँ क्वेसनमा दिएको हुन्छ। त्यसपछि दोस्रो number formula number of order। अब नम्बर अफ अर्डरको लागि नम्बर अफ अर्डरको फर्मुला चाहिँ annual demand divided by EOQ। अब यो EOQ भन्नुको अर्थ न योभन्दा कम सामान किन्न सकिन्छ न योभन्दा बढी सामान किन्न सकिन्छ। ठ्याक्कै हामी अर्डर गर्दाखेरि एकचोटिमा यति सामान ल्याउन सकिन्छ। भन्नुको अर्थ एनुअल डिमान्ड कति छ र एकचोटिमा कति ल्याएको सामान छ त्यसले डिभाइड गर्दा नम्बर अफ अर्डर आउँछ। यसको लागि एउटा इक्जाम्पल बुझौँ। मानौ एनुअल रिक्वायरमेन्ट 1200 ब्याग भन्नाले चामलको बोरा मानौ नि, चामलको बोरा वर्षभरिमा 1200 छ बोरा चाहिन्छ भने अर्डरिङ कस्ट चाहिँ अर्डरिङ कस्ट गर्दाखेरि एकचोटि अर्डर गर्दाखेरि 500 रुपियाँ लाग्छ भन्नुहोस् त। अब चाहिँ number of order पत्ता लगाउनु पर्यो भने हामीले मानौ एकचोटि अर्डर गर्दाखेरि 300 क्वान्टिटी मगायो भन्ने कतिचोटि मगाउनु पर्छ? चारचोटि मगाउनु पर्छ। त्यस्तै एक पटकमा 600 क्वान्टिटी मगायो भने दुईचोटि मगाउनु पर्छ। त्यस्तै 1200 क्वान्टिटी मगायो भने कतिचोटि? एकचोटि मगाउनु पर्छ। भन्ने अर्डरिङ कस्ट चाहिँ कसरी हुन्छ? ए डिभाइडेड बाई EOQ। हाम्रो annual demand divided by quantity गर्यो भने हाम्रो नम्बर अफ अर्डर आउँछ। त्यसपछि यसैको तल के सोध्छ भने अर्डर कस्ट, होइन, अर्डर कस्ट चाहिँ कति हुन्छ भने नम्बर अफ अर्डर, होइन, नम्बर अफ अर्डर कतिचोटि अर्डर गर्यो र एकचोटि लाग्ने अर्डर कस्ट। भन्नुको अर्थ यो मल्टिप्लाई के हुनु पर्यो? हाम्रो यो अर्डरिङ कस्ट पर युनिट। अब यो नम्बर अफ अर्डरको सट्टा हामीले AOQ, A divided by EOQ लेख्यो अनि यसको यो भन्नुको अर्थ यो ओ भयो, होइन? भने अब अर्डरिङ कस्ट हाम्रो कति भयो को फर्मुला हाम्रो यो भयो। अब त्यस्तै हाम्रो 3 नम्बर, 4 नम्बरमा के सोध्छ भने एभरेज इन्भेन्ट्री। अब एभरेज इन्भेन्ट्री भन्नुको अर्थ के भयो भन्दाखेरि हामी एकचोटिमा कति सामान ल्याउन सकिन्छ भने यी इकोनोमिक अर्डर क्वान्टिटी क्यू ल्याउँछौँ। अनि क्यू ल्याउँदै ल्याउँदै हामीले त्यो सामानबाट गोदाममा राख्यो चामलको बोरा, त्यहाँबाट सामान बेच्दै जान्छौँ। भन्नुको अर्थ मिनिमम पोइन्ट हुन्छ र म्याक्सिमम पोइन्ट हुन्छ। अब मिनिमम पोइन्ट र म्याक्सिमम क्वान्टिटी जोडेर केले डिभाइड गर्ने हो? दुईले डिभाइड गर्ने हो। त माथि के भयो? क्वान्टिटी भयो अनि तल चाहिँ डिभाइडेड टू भयो। केमा? एभरेज इन्भेन्ट्रीमा। एभरेज इन्भेन्ट्री भन्यो भने क्वान्टिटीको इओक्यूलाई दुईले डिभाइड गर्ने। त्यस्तै अब सेफ्टी स्टक दियो भने, सेफ्टी स्टक किन दिन्छ भने प्रोडक्सन चाहिँ सेल्स कम्पनी चाहिँ राम्रोसित चलोस् भनेर, केही घटना घट्यो भने त्यसको कारणले गर्दाखेरि कम्पनीको रनिङ चाहिँ बन्द नहोस्, हडताल भयो त्यसको कारणले नबन्द होस् भन्ने एभरेज इन्भेन्ट्री निकाल्यो। अब सेफ्टी स्टक दियो भने के गर्ने? सेफ्टी स्टक जोडिदिने भन्ने हाम्रो average inventory if safety stock given दियो भने, if safety stock SS is given दियो भने फर्मुला सेम यो अनि प्लस चाहिँ सेफ्टी स्टक गरिदिने। अब चाहिँ अर्को फर्मुला के छ भने म्याक्सिमम इन्भेन्ट्री। अब म्याक्सिमम इन्भेन्ट्रीमा के हुन्छ भन्दा यो इओक्यू योभन्दा न कम सामान किन्न सकिन्छ न बढी सामान किन्न सकिन्छ, यति आउँछ एक पटकमा भन्ने यो भयो। अनि म्याक्सिमम लेभल कुन? हामीले सेफ्टी स्टक राखेको हुन्छ गोडाउनमा भन्ने सेफ्टी स्टक जोडिदिने भन्ने EOQ plus safety stock भयो। त्यस्तै अब चाहिँ क्यारिङ कस्टको कुरा गर्छ। क्यारिङ कस्ट भन्नुको अर्थ के भयो भने त्यो सामान राख्दाखेरि लाग्ने कस्ट, क्यारिङ कस्ट। अब यो कुन सामान हामी गोदाममा राखेछौँ? जुन सामान हामी एकचोटि मगायो, कति क्वान्टिटी मगायो, इओक्यू डिभाइडेड बाई टू किन गरिन्छ भने गोदामबाट ल्याएर राखेको सामान बेच्दै जान्छौँ, बेच्दै जान्छौँ, युज गर्दै जान्छौँ भन्ने त्यही भएर त्यहाँ क्यारिङ कस्टमा गोदाममा बाट खर्च भइराखेको हुन्छ। त्यही भएर हामी एभरेज निकाल्छौँ भन्ने यो एभरेज भयो। अनि जतिवटा मानव चामलको बोरा राखेका छौँ त्यो एउटा चामलको बोरा राख्दाखेरि लाग्ने कस्टलाई सी, सी भनेको क्यारिङ कस्ट पर युनिट। अब यसले मल्टिप्लाई गरिदिने। त्यस्तै भयो टोटल कस्ट, होइन? टोटल कस्टमा के जोडिदिनु पर्यो भने हाम्रो अर्डर गर्दाखेरि लाग्ने कस्ट र क्यारिङ कस्ट जोड्ने हो। अब सुन त, कतिवटा कस्ट पढ्यो अहिलेसम्म? एउटा अर्डरिङ कस्ट अनि एउटा क्यारिङ कस्ट। अब यस यिनीहरूलाई जोड्ने हो। अब यो एकचोटि अर्डर गर्दाखेरि हामीले यो फर्मुला पढ्यौँ नि, कुन फर्मुला? यो अर्डरिङ कस्ट। यो अर्डरिङ कस्टलाई ल्याएर यहाँ जोडेको हो। त्यसपछि अब यहाँ क्यारिङ कस्ट, क्यारिङ कस्टलाई ल्याएर यहाँ जोडिदिएको हो भन्ने हाम्रो टोटल इन्भेन्ट्री कस्ट आयो। यदि फेरि के भयो भने सेफ्टी स्टक दियो। अब सेफ्टी स्टक दियो भने सेफ्टी स्टक कहाँ राखिन्छ? गोदाममा। गोदाममा कुन पैसा लाग्छ भन्ने क्यारिङ कस्टको पैसा लाग्छ। त्यो सामान त आइसकेको हुन्छ, अर्डर गरेर पहिला नै राखेको हुन्छ सेफ्टीको लागि भने अर्डरिङ कस्टमा लाग्दैन। क्यारिङ कस्ट त भइहाल्यो। सेफ्टी स्टकमा चाहिँ कुन कस्ट लाग्छ भने राखेको कस्ट, होइन, गोदाममा राखेको कस्ट भने यो सेम फर्मुला, यो माथिको सेम फर्मुला यहाँसम्म भयो, प्लस चाहिँ safety stock into carrying cost per unit, बोराको कति स्टक राखेको छ त्यसको पर युनिट चाहिँ मल्टिप्लाई गर्ने हो, एसएस इन्टु सी हुन्छ। अब 10 नम्बरमा कुनै बेला हामीसँग बढी क्वान्टिटी पर्चेज गर्यो भने डिस्काउन्ट दिने गर्दछ। त्यस्तो चाहिँ सप्लायरले हामीलाई अफर दिन्छ। त्यो बेला के गर्ने भने डिस्काउन्ट अमाउन्ट पहिला निकाल्ने। यो फर्मुला त सेम हुन्छ, तर चाहिँ के गर्ने भने यो डिस्काउन्ट अमाउन्ट कसरी निकाल्ने भने एनुअल रिक्वायरमेन्ट कति छ, होइन, अनि त्यसलाई कतिमा पर्चेज गर्यो, होइन, एउटा युनिट कतिमा पर्चेज गर्यो भन्ने, अनि डिस्काउन्ट रेट दिएको हुन्छ। अब यो डिस्काउन्ट हामी निकालेर के गर्ने हो? माइनस। अब चाहिँ 11 नम्बरको फर्मुला, यसमा के सोधेको छ भने अर्डर इन्टरभल, अनि यसको अर्को नाम चाहिँ order frequency, time between order। यो भन्नुको अर्थ आज अर्डर गरिदियो भने फेरि अर्को अर्डर कहिले गर्ने, आज अर्डर कहिले गर्ने भन्ने कुरालाई यो देखाउँछ। हेर्नुहोस् त, टाइम बिट्विन अर्डर, कति दिनको बिच बिचमा अर्डर गर्नुपर्छ, त्यसलाई अर्डर फ्रिक्वेन्सी पनि भनिन्छ अनि अर्डर इन्टरभल पनि भनिन्छ। अब यो भन्नुको अर्थ के हो फर्मुला भने यो हेर्नुहोस्, डेमा क्वेसन दियो भने डे युज गर्ने, विकमा क्वेसन दियो भने क्वेसनमा विक दिएको छ भने विक युज गर्ने, मन्थ दिएको छ भने मन्थ युज गर्ने, अनि इन अ इयर यो तिनटैमा जुन दिएको हुन्छ भने एउटा युज गर्ने, अनि in a year divided by number of order भन्ने हाम्रो के आयो? अर्डर फ्रिक्वेन्सी आयो। यो तिनटै कुरा भयो। यसमा चिन्नुपर्ने कहाँबाट यो चिनिन्छ भने क्वेसनमा डे दियो भने डे युज गर्ने, क्वेसनमा विक दियो भने विक युज गर्ने, मन्थ दियो भने मन्थ युज गर्ने। अनि अब हाम्रो नेक्स्ट फर्मुला के भयो भने रिअर्डर लेभल। अब रिअर्डर लेभललाई यो के भन्छ भने कति स्टक आफूसँग भएको बेला अर्डर गरिदिने हो, होइन, कति स्टक आफूसँग भएको बेला त्यसपछि अर्डर गरिदिने। अब हेर्नुहोस्, यसको formula daily usage into lead time, होइन, daily usage into lead time। अब हेर्नुहोस्, यहाँ तल विकली युजेज पनि दिएछ, मन्थली युजेज दिएछ। यो क्वेसनको अनुसार क्वेसनमा डेली दिएको छ, डे दिएको छ कि विक दिएको छ कि मन्थ दिएको छ भन्ने यसमध्ये एउटा पिक गर्ने, क्वेसनमा जे कुरा दिएको हुन्छ, अनि multiply lead time plus safety stock गर्ने। अनि के भनेको छ यहाँ? GIT, goods in transit। Goods in transit भन्नुको अर्थ सामान अहिले गोडाउनमा आइपुगेको छैन तर बाटोमा आउँदैछ भने गुड्स इन ट्रान्जिट भनिन्छ। अब यति निकाल्नलाई हामीले यस भन्नाले safety stock, goods in transit भयो। अब यो निकाल्ने, यसले हामीलाई धेरै गाह्रो पुर्याउँछ। अब यो भन्नुको अर्थ गुड्स इन ट्रान्जिट निकाल्नलाई भन्यो भने दुईटा कुरा त कन्फर्म निकाल्नु पर्यो। एउटा के भने यो लिड टाइम क्वेसनमा दिएको हुन्छ, होइन, यो लिड टाइम दिएको हुन्छ र हामीले भर्खर अर्डर इन्टरभलको फर्मुला पढ्यो नि, त्यो निकाल्नु पर्यो। अब यो अर्डर इन्टरभलको फर्मुला निकालेर हामी चाहिँ कम्पेयर गर्नुपर्ने हुन्छ। के कम्पेयर गर्नुपर्ने हुन्छ भने लिड टाइम ग्रेटर भयो भने, लिड टाइम भन्नुको अर्थ के भयो भने अर्डर गरेपछि कति दिनमा सामान आइपुग्छ भन्ने त्यो भयो लिड टाइम। अनि अर्डर इन्टरभल भन्नुको अर्थ कति दिनको ग्यापमा अर्डर गर्नुपर्छ भन्ने। लिड टाइम ठुलो भयो भने हामीलाई टेन्सनै भएन।
त्यो बेला गुड्स इन ट्रान्जिट यानि कि बाटोमा सामान अर्डर गर्नुभन्दा पहिला हुँदैन, यानि कि गुड्स इन ट्रान्जिट जिरो हुन्छ।
यो रिअर्डर लेभल, यो भन्नुको अर्थ कति सामान अहिले बाँकी हुँदा स्टकमा अर्डर चाहिँ गरिदिनु पर्यो, त्यो कुरालाई देखाउँछ। अब रिअर्डर लेभलमा daily usage into lead time। अब हेर्नुहोस्, अब क्वेसनमा के दियो भने विकली दियो भने विकली युज गर्ने डेलीको ठाउँमा, मन्थली दियो भने यो डेलीको ठाउँमा मन्थली गर्ने, अनि इन्टु लिड टाइम। त्यसपछि हामीसँग सेफ्टी स्टक पनि हुन्छ, त्यसलाई प्लस गर्नुपर्ने र माइनस चाहिँ के गर्नुपर्ने भने गुड्स इन ट्रान्जिट, बाटोमा भएको होइन, अहिले सामान आएको छैन, बाटोमा अहिले छ भने त्यो स्टकलाई हामीले लेस गर्नु पर्यो। अब चाहिँ यहाँ एसएस भनेको सेफ्टी स्टक, जिआइटी भनेको गुड्स इन ट्रान्जिट। अब के भयो भन्दाखेरि यहाँ कन्डिसन क्रिएट हुन्छ। के कन्डिसन क्रिएट हुन्छ भने हामीलाई जिआइटी निकाल्नलाई तिनवटा कुरा निकाल्नु पर्ने हुन्छ। लिड टाइम हामीसँग दिएको क्वेसनमा दिएकै हुन्छ भन्ने के निकाल्नु पर्यो? अर्डर इन्टरभल निकाल्नु पर्यो। अब अर्डर इन्टरभल जुन अर्डर फ्रिक्वेन्सी पढ्यो त्यो डे निकाल्नु पर्यो। अनि यो दुवै चाहिँ के गर्नु पर्यो भने कम्पेयर गर्नु पर्यो। कम्पेयर गर्दाखेरि लिड टाइम यदि ठुलो छ कोसँग भने इन्टरभल अर्डरसँग भने त्यो बेला गुड्स इन ट्रान्जिट हुन्छ, यानि कि त्यो बेला बाटोमा नै स्टक हुन्छ। हामी यता अर्डर गरेको हुन्छ, सामान मागेको हुन्छ, सामान आइरहेको छ, तर त्यो अहिले स्टकमा पुगेको हुँदैन, त्यो बेला बाटैमा हुन्छ, त्यसलाई गुड्स इन ट्रान्जिट भनिन्छ। अब त्यो सामान आउँछ भन्ने के हुन्छ, स्टकबाट त माइनस गर्नु पर्यो। मानौ लिड टाइम 7 डेज छ होइन, एक आज अर्डर गर्यो भने 7 दिनभित्र पुग्छ। तर अर्डर इन्टरभल भन्नुको अर्थ कति दिनको बिचमा चाहिँ अर्डर गर्नुपर्छ भने 5 दिनको बिचमा, 5 दिनको ग्यापमा चाहिँ अर्डर गर्नुपर्छ। अब 5-5 दिनमा अर्डर गर्यो भने अहिले सामान आउनलाई के हुन्छ, बाटोमा सामान हुन्छ, गुड्स इन ट्रान्जिट हुन्छ। त्यो बेला के गर्ने भने यो गुड्स इन ट्रान्जिटको फर्मुला लगाउने। अब गुड्स इन ट्रान्जिटको फर्मुला के हुन्छ भने लिड टाइम क्वेसनमा दिएको हुन्छ अनि डिभाइडेड बाई अर्डर इन्टरभल अनि माइनस चाहिँ के गर्ने, 1 गर्ने। यो आएकोमा कति कुन सामान आउँछ भने बाटोमा कुन सामान छ, EOQ, यो EOQ यसमा मल्टिप्लाई गरिदिने भन्ने हाम्रो कति स्टक चाहिँ गुड्स इन ट्रान्जिटमा छ त्यो कुरा देखाउँछ। अब अर्को कन्डिसन के हुन्छ भने if lead time is less than होइन अर्डर इन्टरभल्स। अब यसैलाई के गर्यो भने उल्टायो, मानौ लिड टाइम 5 दिन छ होइन, अनि यो अर्डर इन्टरभल 7 दिनको ग्यापमा गरिन्छ भने जब यसलाई अर्डर गरिन्छ त्यो सामान कहाँ गोदाममा आएर पुगिसकेको हुन्छ। त्यही भएर यहाँ गुड्स इन ट्रान्जिट यानि कि बाटोमा जिरो हुन्छ। भन्नुको अर्थ जुन बेला अर्डर गरिन्छ त्यो बेला चाहिँ गोदाममा सामान आइपुगेको हुन्छ। अब यसमा गुड्स इन ट्रान्जिट के भयो, जिरो भयो। अब जिरो भइसकेपछि यहाँ के हुन्छ, यहाँ जिरो राख्ने। अब कुन बेला यहाँ जिरो राख्ने र कुन बेला गुड्स इन ट्रान्जिट राख्ने भन्ने कुरा कसले डिसाइड गर्छ, यसले डिसाइड गर्छ। लिड टाइम ठुलो छ भने बाटोमा सामान छ, त्यो बेला यो फर्मुला लगाउने। लिड टाइम सानो छ त्यो बेला बाटोमा सामान अहिले छैन, त्यो बेला गुड्स इन ट्रान्जिट जिरो हुन्छ। यति हो हाम्रो फर्मुला। त्यसपछि अब हामी यो 2023 फल क्वेसन नम्बर 15 मा हैन, ग्रुप बी को क्वेसन हो, 10 मार्क्सको क्वेसन हो। अब यसमा के के दिएछ त्यो सार्छौँ र जे जे कुरा सोधेको थियो त्यो त्यो कुरा यहाँ सोधेको छ।